हेर्नुहोस्, जीवनमा तीनवटा कुरा जहिले पनि याद राख्ने गर्नु रे। पहिलो, खुसी हुँदा, प्रफुल्ल हुँदा र मादक पदार्थ सेवन गरेका बेला कसैलाई पनि वचन नदिनु रे। किनकि खुसी हुँदा वा मादक पदार्थ सेवन गरेका बेला मान्छे यति हौसिएको हुन्छ कि यो जे पनि कुरालाई यस भनिदिइहाल्छ, तर भोलिपल्टै त्यो यस नोमा परिणत हुन्छ। भनेको मतलब उसले पुरा गर्नै सक्दैन। त्यसैले खुसी हुँदा कसैलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर नभनिहाल्नु रे। दोस्रो, रिसाउँदा वा भनौँ रिस उठ्दा कसैलाई पनि उत्तर नदिनु रे, अर्थात् जवाब नफर्काउनु रे। एउटा भनाइ नै छ नि कि रिसमा कसले पो बेत पर्छ र भन्ने हो। त्यस्तै तपाईँले तुरुन्तै जवाब फर्काउनु भयो भने कुनै यस्तो शब्द निस्किन्छ तपाईँको मुखबाट जसले गर्दा तपाईँलाई जीवनभर पश्चाताप वा आत्मग्लानि गर्नुपर्ने हुनसक्छ। त्यसैले भनिएको हो, रिस उठ्दा कसैलाई पनि जवाब फर्काइ नहाल्नु रे। र तेस्रो कुरा, दुःख पर्दा वा भनौँ कुनै समस्यामा पर्दा हतारमा निर्णय पनि नलिनु रे। किनकि त्यस्तो बेला जे पनि निर्णय लिन सकिन्छ रे। कहिलेकाहीँ के देखिएको छ भने यस्तो बेला लिएको निर्णय अन्तिम पनि हुने गरेका छन्। त्यसैले दुःख पर्दा हतारमा निर्णय पनि नलिनु रे। र अर्को कुरा, जब टाउकोमा जिम्मेवारी हुन्छ नि, त्यति बेला जति ठुलो जिम्मेवारी हुन्छ त्यति नै सम्हालिन पनि सक्नुपर्छ अरे। किनकि जिम्मेवार व्यक्तिले धेरै कुरा सुन्नुपर्ने हुन्छ, सुन्नुपर्ने मात्रै होइन, धेरै कुरा सहनुपर्ने पनि हुन्छ। नमस्कार, म प्रकाश सुवेदी। कतिले मायाले रजतपट अङ्कल पनि भन्ने गर्नुहुन्छ। एनिवेज, रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, जुट्ता र फुट्ता के हुन्छ भन्ने कुरा यतिखेर हामीलाई भन्दा पनि निर्देशक रामबाबु गुरुङ र अर्का निर्देशक उपेन्द्र सुब्बालाई बढी थाहा भएको हुनुपर्छ। किनकि यी दुई जुट्ता कबड्डी 4ले इतिहास रच्यो, जारीले रेकर्ड बनायो, तर यी दुई फुट्ता के भयो? डिग्री माइला भयो, मनसरा भयो। अब यो कुरा उहाँहरूले मान्नुहोस् या नमान्नुहोस्, तर देखिएको त्यस्तै छ। उद्योगपति विनोद चौधरीले समेत स्ट्याटस लेखेर मैले एक वर्षमा कमाउने त तपाईँले यही एउटै फिल्मबाट कमाउनुहुन्छ होला जस्तै छ है भनेर आकलन समेत गरेका थिए डिग्री माइलाका बारेमा, तर सोचे जस्तो भइदिएन। पुग्न पुग 5 करोड जतिमा चित्त बुझाएर बस्नु पर्यो रामबाबुले। यस्तै गत शुक्रबार लागेको उपेन्द्र सुब्बाको मनसराले पनि जारीको रेकर्ड तोड्न सक्ने विश्वास गरिएको थियो। नतोडे पनि कम्तीमा 10 करोड त पुग्छ पुग्छ भन्थे चलचित्रका महापण्डितहरूले, तर 3 करोड पुर्याउनु पनि हम्मे हम्मे परिरहेको छ यतिखेर। तथापि मनसरा चलिरहेकै छ, हेर्ने जति सबैले राम्रो भनिरहेका छन्, तर पनि गति कछुवाको तालमा देखिएको छ। के पनि भनिरहेछ भने नि, बोक्सीको घरकी बोक्सीले कबड्डीको झाँक्रीलाई काँचै चबाइदिन् भनेर ट्रोल बनिरहेको छ यतिखेर। यो त मैले अलि सच्याएर बोलेको हो, ठाडै त के भन्छन् भने नि, बोक्सीले झाँक्रीलाई काँचै चबाइदिन् रे। अघि मात्रै मैले बिहान कहीँ कतै पढेको थिएँ, झाँक्रीलाई बोक्सी लाग्यो रे। हो, यो सब फुट हुँदाको परिणाम। जे होस्, मनसरा फिल्म भने सलल्ल बगेको छ खोला जस्तै, झट्ट हेर्दा आनन्द आउँछ। तपाईँको पैसा खेर गएको अनुभूति हुने छैन तपाईँलाई यो मेरो ग्यारेन्टी भयो। मैले खालि जुट्ता र फुट्ताको फरक मात्र छुट्याइदिएको। त्यसैले अब के गर्दा हुन्छ भन्ने कुरा चाहिँ मभन्दा पनि बढी दुवैजनालाई राम्ररी थाहा छ। त्यसैले यसतर्फ पनि सोच्ने हो कि। हेर्नुहोस्, आँखा भनेको नि समयमै खोलेको राम्रो, चाहे त्यो निन्द्राको होस् या भ्रमको, बुझ्नुभयो नि। जे होस्, चलचित्र चल्ने नचल्ने भनेको त निर्माता निर्देशकको भाग्यको कुरा पनि हो। एउटा भनाइ नै छ नि, चलचित्रको स्क्रिप्टको पहिलो शब्द लेखिएको दिन नै चलचित्रको भाग्य समेत लेखिएको हुन्छ रे।
चलचित्र मनसाराले बक्स अफिसमा रेकर्ड बनाउने तीनवटा आधार थिए। पहिलो त यसलाई कवि उपेन्द्र सुब्बाले निर्देशन गरेका हुन्। पहिलो चलचित्र जारीबाटै उनले निर्देशनमा जुन सम्भावना देखाए, मनसारा चल्ने त्यो ठूलो आधार पनि थियो। दोस्रो भनेको मनसारामा जारीकै जोडी दयाहाङ राई र मिरुणा मगरको अभिनय थियो। तेस्रो भनेको प्रिमियरमा चलचित्रले लोभ लाग्दो तारिफ पाएको थियो। चलचित्र प्रदर्शन भएपछि हलमा टिकट काटेर हेर्ने दर्शकले पनि रुचाएकै थिए, तर चलचित्रले अपेक्षाकृत दर्शक पाउन सकेको भने छैन। जारी बराबरको ओपनिङ मनसाराको हुने प्रक्षेपण गरिएको थियो, तर पहिलो दिन नै अपेक्षाकृत रहेन। निर्माण टिमले कलेक्सन रिपोर्ट सार्वजनिक नगरे पनि मनसाराले पहिलो दिन 50 लाख हाराहारी व्यापार गरेको आकलन गर्न सकिन्छ। दोस्रो दिन अर्थात् शनिबार चलचित्रले 1 करोड हाराहारी व्यापार गरेको हुन सक्ने देखिन्छ। आइतबारबाट चलचित्रको व्यापारमा गिरावट आएको थियो। बुधबार माता तीर्थ औँसीमा व्यापारमा केही सुधार देखियो। काठमाडौँ सहितका केही हलमा चलचित्र हाउसफुल थियो, तर जसरी चल्छ भन्ने अपेक्षा गरिएको थियो त्यो भने मनसाराले पूरा गर्न सकेको देखिँदैन। चलचित्रले अपेक्षाकृत व्यापार गर्न नसकेको भए पनि दर्शक प्रतिक्रिया राम्रो छ। प्रदर्शनभन्दा 2 दिन अगाडि काठमाडौँमा चलचित्रको प्रिमियर गरेपछि बिहिबार विराटनगरमा प्रिमियर गरिएको थियो। त्यसका लागि निर्देशक उपेन्द्र सुब्बा सहित कलाकार दयाहाङ राई, मिरुणा मगर, प्रवीण खतिवडा, हेमन्त बुढाथोकी पूर्व पुगेका थिए। त्यसपछि शुक्रबार चलचित्रका कलाकारहरूले पूर्वका विभिन्न हल पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। पूर्वमा शुक्रबार चलचित्रको व्यापार राम्रो थियो। शनिबार भने चलचित्रको टिमले काठमाडौँका दर्शकसँग साक्षात्कार गर्यो। शनिबार देशभर चलचित्रको व्यापार राम्रो हुँदा कलाकारहरूको अनुहारमा पनि खुसी देखिएको थियो। चलचित्रले काठ क्षेत्रमा बसोबास गर्ने गरी खानेको वर्गको सङ्घर्ष र फरक जातीय पृष्ठभूमिका दुई छिमेकी बीचको सम्बन्धको आयामलाई मियो बनाएर कथा भनेको छ। मूलत अभिनेता प्रवीण खतिवडा र अभिनेत्री द्वय मिरुणा मगर र मेनुका प्रधानको काँधमा छ मनसारा। निसन्तान दम्पतिको पीडा र सन्तान भएर पनि एक्लो जीवन बिताइरहेकी महिलाको कथालाई चलचित्रले सुन्दर ढंगले पस्किएको छ। प्रवीण चलचित्रका मेरुदण्ड हुन्। हाँसो र रोदन दुवै भावमा उनको अभिनय बुलन्द छ। चलचित्रका प्राय सबै कलाकारमाथि उनी हाबी पनि छन्। धेरै चलचित्रमा काम गरेर पनि खासै चर्चामा आउन नसकेका प्रवीणलाई मनसाराले अब्बल कोटीको कलाकारको रूपमा चिनाएको छ। यो चलचित्रलाई प्रवीणको करियरको टर्निङ पोइन्ट मान्न सकिन्छ। मिरुणा मगर र मेनुका प्रधानले पनि आफूले निभाएको चरित्रलाई न्याय गरेका छन्। चलचित्रमा दयाहाङको थोरै रोल छ, तर कथामा अर्थपूर्ण छ। बाल कलाकार नेनहान राईले दर्शकको नयनमा बस्ने काम गरेका छन्। चलचित्रको सबैभन्दा बलियो पक्ष भनेको यसको कथा र संवाद हो। दर्शकलाई हलमा बाँध्ने संवाद नै काफी छ। चोटिला संवादले दर्शकलाई खित्का छोडेर हाँस्न बाध्य पार्छ। तर निर्देशक उपेन्द्र सुब्बाले दृश्य मार्फत भन्दा पनि संवाद मार्फत कथा भन्ने प्रयत्न गरेका छन्। यसैले मनसारा संवादले थेगेको चलचित्र हो भन्दा फरक पर्दैन। पर्दामा पात्र भन्दा पनि लेखक बोलेको भान हुन्छ। चलचित्र दृश्य भाषा हो भन्ने कुरालाई उपेन्द्रले आत्मसात गर्न नसकेको देखिन्छ। कतिपय दृश्यमा संवाद बिना पनि सशक्त रूपमा कथा भन्ने ठाउँ थिए, तर जसरी हुन्छ निर्देशकले संवाद नै पेलेका छन्। तर संवाद बलियो हुँदा झिझो भने लाग्दैन। उपेन्द्र सुब्बाले मनसारामा इमान्दार भएर कथा भनेका छन्। जारीभन्दा उम्दा त होइन, तर जारीभन्दा कमजोर पनि छैन मनसारा। चलचित्र हेरुन्जेल कमसेकम मोबाइल हेर्न दिँदैन, यो उपेन्द्रको खुबी हो।
चलचित्रको व्यापारलाई जुवाको खेल पनि भन्ने गरिन्छ। कहिले झ्याप्पै आउँछ त कहिले भयभरको सबै लिएर जान्छ। जारीबाट उपेन्द्रले झ्याप्पै सोरेका थिए। अब मनसाराले के गर्छ त्यो हेर्न भने बाँकी छ। तर व्यापारभन्दा पनि ठुलो कुरा उपेन्द्रले आफ्नो साख कति जोगाउन सके भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसमा उपेन्द्र सफल देखिएका छन्। मनसारा हेर्नेले छ्या नभन्नु नै उपेन्द्रको सफलता हो। कविताको शैलीमा कथा भन्ने उनको जुन खुबी छ नि, हो त्यही त्यो खुबी नेपाली चलचित्रलाई आवश्यक छ। अब मनसाराको भरपाई जारी 2बाट गर्ने सुरमा छन् उपेन्द्र। जारी 2का लागि हाम्रो अग्रिम शुभकामना छ। अब बोक्सीको घरको कुरा। यति बेला हलमा मेला लागेको छ। अर्को अर्थमा भन्ने हो भने हलमा बोक्सी लागेको छ, किनकि हेर्न जाने जो कोही पनि जुरुक्क भएको हामी पाउँछौँ। के के अधिकारीलाई पैसा सोर्दैमा फुर्सद चाहिँ छैन। प्रदर्शनभन्दा अगाडि चल्छ र भनेर आशंका गरिएको चलचित्रले अहिले बक्स अफिस खर्लप्पै खाइरहेको छ भन्दा फरक नपर्ला। मनसारा जस्तो ठुलो स्टार कास्ट भएको चलचित्र आउँदा पनि बोक्सीको घर हलबाट टसका मस भएको छैन। बरु मनसारालाई आछु आछु बनाइरहेको छ। झन् बिदा पर्नुपर्छ, बोक्सीको घरको टिकट पाउन हम्मी हम्मी नै पर्छ। आज बिहिबारसम्ममा बोक्सीको घरले 8.5 करोड प्लसको हाराहारीमा व्यापार गरिसकेको छ अरे। यसका वितरक प्रचण्डमान श्रेष्ठले हामीलाई यस्तै जानकारी गराएका छन् र यो व्यापार अझै बढ्ने सङ्केत देखिएको छ। व्यापारको रफ्तार यस्तै हुने हो भने अब लाग्न लागेका चलचित्रहरू पनि बोक्सी आयो बोक्सी आयो भन्दै तर्सिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। हिजो माता तीर्थ औँसीको दिनमा समेत बोक्सीको घरले उधम मचाएको थियो।
रुनु भयो कि भएन? रुनु भयो।
13औं दिनको दिनमा पनि यस्तो छ स्थिति बोक्सीको घरको।
बुधबार काठमाडौँको विश्वज्योति हल महिला विद्यार्थीले भरिएको थियो। कलेजका विद्यार्थीहरूले हल नै बुक गरेर चलचित्र हेर्न पुगेका थिए। काङ्ग्रेसका नेता गगन थापा समेत चलचित्र हेर्न पुगेका थिए, जहाँ उनी रोएका पनि थिए अरे।
हजुर, कतिपटक रुनुभयो तपाईँ?
रोएँ। गर्नै गर्दिनँ, तर रोएँ, मजाले रोएँ।
गर्नु भएन,
अरूले पनि यसरी प्रशंसा गरे कि यस्तो लाग्थ्यो कि बोक्सीको घर जस्तो चलचित्र अहिलेसम्म बनेकै छैन।
अति नै राम्रो, अति राम्रो, अति राम्रो।
मैले अहिलेसम्म हेरेको नेपाली मुभीमा एकदमै आउटस्ट्यान्डिङ, अहिलेसम्म के बेस्ट लागेको छ मलाई नेपाली मुभीहरूमा।
Actually it was very emotional and हाम्रो चाहिँ नेपाली कल्चरमा जस्तो हुन्छ नि रिलेटेड टु that, यसले धेरै राम्रो रिफ्लेक्स गरेको थियो अनि सोसाइटीमा पनि यसले एकदम राम्रो इम्प्याक्ट पार्नेछ।
फिल्म अति राम्रो छ र यो फिल्मले आशा छ अरू पनि भागहरू लिएर आउँछ।
राम्रो त छँदैछ, परिवर्तनको एउटा एजेन्डालाई यस्तो मजाले प्रस्तुत गरेको छ कि त्यो कसैले मूल्याङ्कनै गर्न सक्दैन क्या।
त्यो हाम्रो पहिला गएको दिनको कुरा सबै याद भयो अहिले, सबै यस्तो हुन्थ्यो भन्ने याद भयो।
सबै याद भयो,
फिल्म लास्टै राम्रो लाग्यो।
यो सबहरू केही होइन, केकी अधिकारीलाई पैसा कमाउन लेखेको हो। सबै निर्माताहरूलाई केकीलाई जस्तै पैसा कमाउन लेखिदिए कति राम्रो हुन्थ्यो होला, होइन त? जे होस्, बोक्सीको घर हेर्न हाम्रो नेपाल आइडलका प्रतिस्पर्धीहरू पनि अस्ति बिग मुभिज पुगेका थिए।
साङ्गीतिक दुनियाँको biggest reality show Nepal Idol season 5 अहिले गाला राउन्डको टप 10 मा पुगेको छ। अडिसनबाट छानिएका 152 जनाबाट उत्कृष्ट 10 सम्म आइपुग्दा प्रतिस्पर्धीहरूको चर्चा पनि राम्रै चलिरहेको छ। प्रतिस्पर्धीहरूले आफ्नो जोरदार प्रस्तुति पनि दिइरहेका छन्। आउँदो शुक्रबार अर्थात् भोलि उत्कृष्ट 9 को छनौट हुनेछ। यसैबीच नेपाल आइडलका प्रतिस्पर्धीहरूले अहिले राम्रोसँग चलिरहेको चलचित्र बोक्सीको घर हेरेका छन्। उनीहरूले गत शुक्रबार काठमाडौँको बिग मुभिजमा पुगेर चलचित्र बोक्सीको घर हेरेका थिए। नेपाल आइडलका प्रतिस्पर्धीहरूसँग चलचित्रको प्रतिक्रिया लिन कलाकार सुपला सापकोटा र निर्देशक सुलक्षण भारती पनि बिग मुभिज पुगेका थिए। सुलक्षणसँगको गफपछि प्रतिस्पर्धीहरूले बोक्सीको घरको हिट गीत बुझिन मैले गाएर रमाइलो समेत गरेका थिए।
म बोक्सी, म देवी, म डार्लिङ, म बेबी, यो घरि धरी नाताले, यो सुन्दरताको गाथाले, म बाँधिएकी हुँ या सजिएकी हुँ, बुझिन मैले, बुझाइदेऊ कहिले, बुझिन मैले, बुझाइदेऊ
कसैले।
जे होस्, केकी अधिकारीको मुख्य भूमिका रहेको चलचित्रको नाम र ट्रेलर हेर्दा चलचित्र डरलाग्दो पो छ कि भन्ने लागेको रहेछ। तर चलचित्रले आफूलाई इमोसनल बनाएको ईशा सुवेदी र सलोमी गुरुङले बताए।
फर्स्टमा नाम सुन्दाखेरि चाहिँ एकदम डर लाग्छ जस्तो लागेको थियो, तर पुरै इमोसनल रहेछ क्या फिल्म चाहिँ, एकदम टच गर्ने खालको। पहिला त्यो हामीले हेरेको झोला फिल्म थियो नि, त्यसपछि एउटा इमोसनल गर्ने फिल्म चाहिँ यही लाग्यो। जे होस्,
नाम अनुसारको चाहिँ मुभी चाहिँ मलाई अलिकति हरर हुन्छ जस्तो लागेको थियो, तर हरर भन्दा चाहिँ अलिकति म बढी सेन्टिमेन्टल अलिक त्यस्तो भयो, अलिकति रोएँ।
ईशा र सलोमीले चलचित्र डरलाग्दो नभएको बताए तापनि यता अर्का प्रतिस्पर्धी करण परियारलाई भने चलचित्र हेरेर निकै डर लागेछ।
डर चाहिँ लागिरहेछ, सायद साझ निन्द्रा नपर्ला जस्तो।
यता अर्का प्रतिस्पर्धी प्रशान्त थापाले भने चलचित्रले आफूलाई रुन बाध्य बनाएको बताए।
मलाई त अरूको चाहिँ थाहा भएन, म चाहिँ फर्स्टदेखि नै आफू लास्टसम्म चाहिँ म आफ्नो आफ्नो आँसु चाहिँ थाम्न सकिनँ। प्लस यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु उहाँलाई। Thank you very much for this film.
जे होस्, नेपाल आइडलका टप 10 प्रतिस्पर्धीहरू सबैले नै चलचित्र बोक्सीको घरको खुलेरै प्रशंसा गरेका थिए।
यो छोरी मान्छेहरूको लाइफ चाहिँ कस्तो सानो है भन्ने टाइपको फिल भइरहेको थियो मलाई चाहिँ। किन चाहिँ उनीहरूलाई बोल्नै नदिने, किन चाहिँ अगाडि बढ्नै नदिने होला, गर्न दियो भने त उनीहरूले पनि केही गर्न सक्थ्यो होला, केही गर्छ। त्यो पार्टले चाहिँ मलाई एकदमै छोएको थियो।
अहिलेको जेनेरेसनको सबैजनालाई चाहिँ एकदमै चेतना दिने खालको थियो यो मुभी चाहिँ, एकदमै राम्रो लाग्यो होइन। यो कुरा, यो मुभीबाट सबै मान्छेले धेरै कुराहरू चाहिँ सिक्न सक्छ मलाई जहाँसम्म लाग्छ।
एकदमै राम्रो छ है फिल्म, अनि सबैलाई सन्देश दिने फिल्म रहेछ।
बोक्सीको घर यतिखेर नेपालमा मात्रै होइन, विदेशमा समेत चलिरहेको छ। र हामीलाई प्राप्त जानकारी अनुसार यही मे 16 तारिकमा युएई, कतार र कुवेतका हलहरूमा पनि लाग्दैछ अरे। जे होस्, अब अर्को प्रसङ्ग। पहिला पहिला फिल्मी बजारमा के भन्ने गरिन्थ्यो भने नि, कि रेखाको चल्छ कि रेखाको चल्छ भनेर, एकादेशको कुरा यो चाहिँ। अहिले यसको नयाँ भर्सन आएको छ, कि त प्रकाशले गाएको चल्छ कि प्रकाशले खेलेको चल्छ भन्ने। हुन पनि हो, गायक प्रकाश सपुतले गाएको र खेलेको गीत अहिलेको समयमा सबैभन्दा बढी चल्ने गरेका छन् भन्दा फरक नपर्ला। त्यसैले होला प्रकाशलाई पारसमणि भनेर पनि उपनाम दिने गरेका छन् धेरैले। पारसमणि भनेको यस्तो चिज हो, त्यसले जे छोयो त्यही सुन्नुहुन्छ अरे।
हो, त्यस्तै प्रकाशले पनि जे छुन्छन् त्यो सुन हुन्छ। केकीको बोक्सीको घरको बुझिन मैले बुझाइदेऊ कसैले भन्ने गीत यसको ज्वलन्त उदाहरण हो पछिल्लो। प्रकाश सपुत गीतकार, गायक, सङ्गीतकार, मोडल मात्र होइनन्, म्युजिक भिडियो डाइरेक्सनमा पनि उनको अब्बलता छ। जे होस्, परदेशी 2बाट हिरो बनेका थिए प्रकाश। त्यो चलचित्र पनि यसरी चल्यो कि पहिलो चलचित्रबाटै हिट हिरो बने। अब चलचित्र निर्देशनमा परीक्षा दिँदैछन्। प्रकाशले निर्देशन गर्न लागेको पहिलो चलचित्रको नाम हो बसन्त। यसै साथ सुटिङ सुरु हुनु अघि नै टिजर सार्वजनिक गर्दै प्रकाशले चलचित्रको घोषणा गरेका छन्। टिजरबाटै प्रकाशले हिटको लक्षण देखाइसकेका छन्। भनिन्छ नि, भात पाकेको छ कि छैन भन्ने थाहा पाउन एउटा सीता छाम्दा नै थाहा हुन्छ। बसन्तको टिजरको सीता छाम्दा भात राम्रै पाक्ने छनक देखिन्छ, किनकि अस्ति बसन्तको टिजर हेरेकै भरमा ओभरसिज राइट किन्नेहरूको हानाथाप चलिरहेको छ।
छोटो समयमै गीत सङ्गीत क्षेत्रमा प्रकाश सपुतले जुन प्रकाश छरेका छन् त्यो लोभ लाग्दो छ। अचेल त उनलाई हिट मेसिन भनेर नयाँ उपमा दिन थालिएको छ। हुन पनि उनले जुन गीत बनाए पनि त्यसले हिट ग्यारेन्टी गर्छ। उनैले तयार पारेको बुझिन मैले गीतका कारण अहिले बोक्सीको घरबाट अभिनेत्री केकी अधिकारीले बोरामा पैसा सोरिरहेकी छन्। प्रकाशलाई अब गायक, गीतकार वा सङ्गीतकारको रूपमा मात्र चिन्दा अन्याय हुन सक्छ। उनले गत वर्ष प्रदर्शनमा आएको चलचित्र परदेशी 2बाट नेपाली रजतपटमा एज अ हिरोका रूपमा डेब्यू गरेका थिए। पहिलो चलचित्र नै व्यावसायिक रूपमा सफल हुँदा यति बेला गीत सङ्गीतमा मात्र होइन चलचित्रमा पनि डिमान्ड चुलिएको छ प्रकाशको। यस वर्ष मात्र उनले दुईवटा चलचित्रमा काम गर्दैछन्। एउटा हो पूर्णबहादुरको सारङ्गी, यसमा उनी कलाकारका रूपमा मात्र रहनेछन्। अर्को हो बसन्त, यो भने उनको आफ्नै चलचित्र हो। अर्थात् बसन्तबाट प्रकाशले चलचित्र निर्देशनमा डेब्यू गर्दैछन् भने निर्माण, लेखन, सङ्गीत र अभिनयको जिम्मेवारी पनि प्रकाशले नै उठाएका छन्। यो चलचित्रको यसै साता काठमाडौँमा एक कार्यक्रमका बीच निर्माण घोषणा गरियो। चलचित्रको घोषणा गर्न प्रकाशले झण्डै 5 मिनटको टिजर नै तयार पारेका थिए। टिजरले कलाकार चिनाउँदै चलचित्रको कथासार बुझाएको छ। वर्ण व्यवस्था र जात व्यवस्थाले सदियौंदेखि पिल्सिएको एउटा तबकाको कथा हो बसन्त भन्ने टिजरले प्रश्न पार्छ। प्रकाश आफै बसन्त पात्रको भूमिकामा छन्। विश्वकर्मा परिवारका उनलाई लेखनप्रति रुचि देखिन्छ। उनका पिता बनेका कमलमणि नेपाल भने आरणमा लोहा पिटिरहेका छन्। प्रकाशको अपोजिटमा अभिनेत्री स्वस्तिमा खड्का छिन्। उनी कथित माथिल्लो जातकी युवती शान्तिको भूमिकामा देखिएकी छन्। टिजरमा प्रकाश र स्वस्तिमा बीचको प्रेमलाई पनि देखाइएको छ। प्रकाश सपुतले आफ्नो चर्चित गीत गलबन्दीलाई प्रोडक्सन कम्पनीको रूपमा दर्ता गरेर बसन्तको निर्माण गर्न लागेका हुन्। यो चलचित्रमा प्रकाश र स्वस्तिमाका साथै प्रकाश घिमिरे, अनुप बराल र कमलमणि नेपालको पनि मुख्य भूमिका रहनेछ। अनुरोध भट्टराई, मोहन विश्वकर्मा र नेन्सी शेरचन कार्यकारी निर्माता रहने चलचित्रको मुख्य सहायक निर्देशकमा भने प्रकाशकै सहोदर भाइ सुनिल विक रहनेछन्। चलचित्रको छायाङ्कन आगामी भदौबाट सुरु हुने जानकारी गराइएको छ। चलचित्रको घोषणा कार्यक्रममा प्रकाश सुटबुटमा ठाटिएर पुगेका थिए भने स्वस्तिमा रातो रङको वान पिसमा आकर्षक देखिएकी थिइन्। चलचित्रको घोषणालाई विशेष बनाउन बिग मुभिजमा प्रिमियर झैं रेड कार्पेट नै ओछ्याइएको थियो भने हलभित्र विशेष स्टेज तयार पारिएको थियो। कार्यक्रममा अतिथिका रूपमा उपस्थित भएका चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीदेखि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले चलचित्रलाई शुभकामना दिएका थिए। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले बसन्तको टिजरले 2.5 घण्टाको चलचित्र भन्दा पनि सशक्त सन्देश दिएको बताएका थिए। यता प्रकाश सपुतले भने बसन्तमा आफ्नो कथा भन्न लागेको बताए। यो चलचित्रको कथा आधाउधी उनकै हो रे। यस्तै कार्यक्रममा प्रकाशले पत्रकारका केही प्रश्नहरूको सामना समेत गर्नु परेको थियो। चलचित्रको पोस्टरमा प्रकाशले आफ्नो पहिलो चलचित्र भनेर उल्लेख समेत गरेका छन्, जबकि परदेशी 2 उनको पहिलो चलचित्र हो। किन यो गल्ती गरियो भन्ने पत्रकारको प्रश्नमा प्रकाशले गल्ती सच्याउने बाचा समेत गरे।
एउटा मेकरको रूपमा, डिरेक्टरको रूपमा चाहिँ यो मेरो पहिलो चलचित्र हो भन्ने तरिकाले त्यसलाई राखिएको थियो। तर हामीले त्यो विषयमा पनि छलफल गरेका थियौँ, यतिले मात्र सम्बोधन गर्दैन कि अथवा मैले चलचित्रमा अलरेडी काम गरिसकेको छु, त्यो एउटा इतिहास मेटिने हो कि भन्ने जस्तो पनि भएको थियो। सम्भवतः अब यसलाई सच्याउन सकिने भयो। सुझावको लागि धन्यवाद छ।
यस्तै अभिनेत्री स्वस्तिमा खड्काले भने प्रकाश सपुतप्रति आफू आँखा चिम्लिएर विश्वास गर्न सक्ने बताएकी थिइन्। उनी प्रकाशको सामु आफूलाई आत्मसमर्पण गर्न पनि सक्छिन् रे।
एज एन एक्टर पनि he someone जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि, मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला, बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको।
जे होस्, प्रकाशले गायन र लेखनमा आफूलाई प्रमाणित गरिसकेका छन्। म्युजिक भिडियोमा उनको कथावाचन पनि उस्तै बुलन्द हुने गरेको छ। त्यसैले उनको पहिलो चलचित्र बसन्तप्रति अपेक्षा बढ्नु स्वाभाविकै हो। तर यो यिनका लागि फलामको चिउरा चपाए भन्दा कम गाह्रो भने हुने छैन, किनभने अपेक्षा बढ्नु भनेको चुनौती थपिनु पनि हो। त्यो चुनौतीलाई अब प्रकाशले कसरी चिर्छन् त्यो हेर्न भने पर्खिनुको विकल्प छैन। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने प्रकाशलाई दर्शक निराश बनाउने छुट भने छैन। बसन्तले प्रकाशलाई चलचित्र निर्देशनमा पनि स्थापित गराउन सकोस्, हाम्रो मनैदेखिको शुभकामना छ। अब फ्राइडे रिलिजको प्रसङ्ग। नेपाली चलचित्रमा वर्षेनी धेरैले आफ्नो भाग्य परीक्षा दिन्छन्। कोही सफल हुन्छन् त कोही पहिलो चलचित्रबाटै गुमनाम हुन्छन्। तर डेब्यू नै नगर्दा स्टार जस्तो चर्चा भने ज्यादै थोरैको मात्र हुने गरेको छ, जसमा नीति शाह पनि परेकी छन्। यतिखेर मिस नेपालमा भाग लिएपछि यी धेरैको क्रस बनिन्। मेकरहरू बीच पनि यिनलाई बनाउन तछाड मछाड नै चल्यो, तर कुनै फिल्ममा खेल्न मानेनन् त कुनै फिल्म बन्दै भनेनन्। अब भने पर्दामा देखिने भएकी छन् नीति। यिनको पहिलो चलचित्र खजुरे ब्रो भोलि शुक्रबार अर्थात् वैशाख 28 गतेबाट प्रदर्शनमा आउँदैछ। यति बेला यो चलचित्रको जे जति चर्चा भइरहेको छ त्यो सब नीतिको नामकै then हो भन्दा फरक नपर्ला। अब नीतिकै कारण चलचित्र चाहिँ कस्तो चल्छ त्यो भने भोलिबाट थाहा भइहाल्नेछ। जे होस्, प्रदर्शनको पूर्व सन्ध्यामा अस्ति मङ्गलबार खजुरे ब्रोको काठमाडौँमा प्रिमियर गरिएको थियो। अरू चलचित्रको प्रिमियर जस्तै खजुरे ब्रोले पनि प्रिमियरमा पाउनुपर्ने सबै प्रशंसा पायो।
पूर्व मिस इन्टरनेसनल नेपाल नीति शाहको डेब्यू चलचित्र खजुरे ब्रो भोलि शुक्रबारबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। प्रदर्शनको पूर्व सन्ध्यामा मंगलबार काठमाडौँको सुन्धारा स्थित सिभिल मलको क्युएफएक्स हलमा चलचित्रको प्रिमियर राखिएको थियो। नीतिको डेब्यू चलचित्र भएकाले उनी नजिकका साथीभाइहरूको प्रिमियरमा राम्रै उपस्थिति देखिन्थ्यो। अभिनेत्रीदेखि पूर्व मिस नेपालसम्म नीतिलाई साथ दिन प्रिमियरमा पुगेका थिए। अभिनेत्री सन्ध्या केसीले नीतिको अभिनय नेचुरल रहेको भन्दै प्रशंसा गरिन् र नीतिलाई ठूलो पर्दामा देख्दा उनलाई निकै रमाइलो लागेको रहेछ।
Talking about Nitiko presence, I don't think it is a love story. This is a comedy based movie. So love story भएको भए होल मुभीमा हिरो र हिरोइन हुन्छ, तर सबै आर्टिस्टहरू हुनुहुन्छ and they've done a great job. So all the best for the movie अनि मुभी हेर्न आइदिनु होला। It's a wonderful movie.
यता अर्की अभिनेत्री शुभेच्छा खड्काले चलचित्र रमाइलो बनेको प्रतिक्रिया दिँदै नीतिलाई पर्दामा हेर्दा खुसी लागेको बताइन्।
अब we wanted to see more of Niti, तर अब स्टोरीले मागे अनुसार ठिक्क छ उसको भूमिका होइन।
यस्तै मोडल ओसिन चिटौलाले चलचित्र रिफ्रेसिङ लागेको अनुभव सुनाइन्। उनलाई चलचित्रमा नीति एकदमै सुन्दर देखिएको छ भन्ने लाग्छ।
मलाई चाहिँ I think it was perfect demand of the story जुन थियो त्यसमा नीति को स्क्रिन प्रेजेन्स जति थियो, the time that was great. अनि मेरो लागि चाहिँ अलिकति अर्को पर्सपेक्टिभ राख्दा the fact that she was there for a very certain period of time made her even more, oh Niti, like her screen presence was very strong.
यस्तै चलचित्र हेर्न नीतिका आमा बुवा पनि प्रिमियरमा पुगेका थिए। दुवैले पहिलो प्रयासमा पनि छोरीले राम्रो काम गरेकोमा खुसी व्यक्त गरे। नीतिका बुवालाई छोरीले गर्न सक्ने सबै कोसिस गरेकी छन् भन्ने लाग्छ रे।
मेरो विचारमा तिमीले गर्न सक्ने जति सबै चिज कोसिस गरेको छ है। तर अब इम्प्रुभ गर्ने ठाउँ त सधैँ हुन्छ त्यो अगाडि होइन, त्यो त उसले पक्कै पनि गर्ला नेक्स्ट उसमा होइन। तर जे गरेको छ धेरै नै राम्रो गरेको छ, धेरै।
यता नीतिको आमालाई भने चलचित्र एकदमै मन परेछ। उनले 5मा 5 नै रेटिङ दिइन्। पहिलोचोटिको प्रयासमा छोरीले राम्रो काम गरेकोमा उनी खुसी पनि भएकी थिइन्।
उसको पहिल्यैदेखि चाहना चाहिँ फिल्ममा खेल्ने थियो, त्यही भएर हामीले उसले जे गरोस् राम्रै गर्यो भन्नु।
प्रिमियरमा मिलेको प्रतिक्रियाले नीति पनि दङ्ग देखिन्थिन्। सञ्चारकर्मीसँग कुराकानीको क्रममा उनले चलचित्रमा आफूले राम्रो काम गर्ने प्रयास गरेको बताइन्। उनलाई चलचित्रमा आफूले 110% दिएको छु भन्ने लाग्छ रे र आगामी चलचित्रमा अभिनय सुधार्ने बाचा पनि नीतिले गरेकी छन्।
पहिलो फिल्म हो, मैले आफ्नो 110% दिएको थिएँ। अब अझै अरू अरू फिल्महरूमा अझै आफ्नो एक्टिङ स्किल निखार्दै जाने हो।
खजुरी ब्रोमा मुख्य भूमिकामा अभिनय गरेका अभिनेता रियर राईले चलचित्रका लागि आफूले 11 केजी तौल बढाएको अनुभव सुनाए। उनले बिरामी हुँदा पनि चलचित्रमा काम गरेका रहेछन्।
एक महिनामा म 11 केजी मोटाएको थिएँ होला, 11 केजी। त्यही बिचमा फेरि बिरामी भयो, त्यो बिरामी हुँदा फेरि 4 केजी घटेर सुटिङको मेरो पहिलो पहिलो सुटहरू चाहिँ मैले एक हप्ता त मैले बिरामी भएर नि मेरो कति मैले एन्टिबायोटिक खाएर गरेको हो क्या त्यो।
चलचित्रका अर्का अभिनेता महेश त्रिपाठीले प्रिमियरमा प्राप्त प्रतिक्रियाले उत्साहित बनाएको बताए। चलचित्र सुरु हुँदा डर लागेको भए पनि हलबाट बाहिर निस्कँदा सबैले बधाई दिँदा उनको मन भने शान्त भएको रहेछ।
मलाई सिनेमा सुरु हुनुभन्दा अगाडि अलिकति डर थियो होइन, तर बाहिर निस्किँदाखेरि चाहिँ नि त्यो सबैजनाले चाहिँ नि ल बधाई छ, ल बधाई छ भन्दाखेरि चाहिँ जस एक किसिमको अलिकति मन शान्त चाहिँ भएको छ।
चलचित्रको प्रिमियरमा पूर्व मिस नेपाल प्रियङ्का रानी जोशी, अभिनेत्री मलिका महत, भ्लगर सिसन बानिया लगायतको उपस्थिति रहेको थियो। सुरज सुनवारको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा नवीन मानन्धर, विनिता थापा, पुष्कर कार्की, प्रकाश भुजेल, मनिष राउत, प्रेम सुब्बा, सुजाता राई, दीपचन्द्र राई लगायतको पनि अभिनय रहेको छ। नवीन मानन्धर र सुरज सुनवार निर्माता रहेको चलचित्रमा सुनिल श्रेष्ठ, अनिल मानन्धर र पिकेश मानन्धर सहनिर्मातामा छन्। डायमन्ड उप्रेती चलचित्रका कार्यकारी निर्माता हुन्। खजुरे ब्रोले धरानका अल्लारे युवाको मनमौजी जीवन र पैसाका लागि गरेको सङ्घर्षको कथा भनेको छ।
खजुरे ब्रो नीतिका लागि विशेष छ, किनकि उनको करियरको रेखा नै यही चलचित्रले कोर्ने हो। यिनको नामले चलचित्रको राम्रै चर्चा भयो होला। अब यो व्यापारमा पनि देखियो भने नीतिलाई स्टार नायिका भन्ने दिन पनि नहोला भन्न सकिन्न। यो चलचित्र रिलिज नहुँदै नीतिले धेरै चलचित्र सम्झौता गरिसकेकी छन् पनि। यिनलाई अहिले चलचित्रको अभाव छैन। अब यिनलाई लिएर चलचित्र बनाउन लागेका मेकरहरूलाई नीतिले खजुरे ब्रोबाट निराश बनाइनन् भने त्यो पनि नीतिका लागि ठुलो सफलता हुनेछ। जे होस्, अब सम्भावना बोकेका दुई चलचित्र प र फका बारेमा चर्चा गरौँ। अर्थात् प पूजार सार्की र फ फर्कि फर्कि। यो प र फ सँगै जोडिएर आउने भएर होला फिल्म पनि जोडिएर लाग्न लागेका छन्। अस्ति इलाममा चुनाव लागे जस्तै गरी यतिखेर यी दुई चलचित्र फर्कि फर्कि र पूजार सार्कीका कर्मीहरूलाई पनि चुनाव लागे जस्तै भइरहेको छ। साम दाम दण्ड भेद सब गरेरै भए पनि चुनाव जित्ने दाउमा छन् दुवै चलचित्रका निर्माता निर्देशकहरू। मिडियामा भ्याइ नभई छ दुवै चलचित्रका कलाकारहरूलाई इन्टरभ्यू दिँदैमा। यी दुवै चलचित्रका प्रचार सामग्रीहरू हेर्दा दुवैले राम्रै कमाउने पनि देखिएको छ। तर चलचित्र न हो, जबसम्म हलमा लाग्दैन र दर्शकहरूले आएर हेरिदिँदैनन् तबसम्म भगवानको पनि तथास्तु चल्दैन अरे। त्यही भएर होला दुवै चलचित्रका कर्मीहरू यति बेला लागि परिरहेका छन्। जे होस्, कुरा सुरु फर्की फर्कीबाट गरौँ र आज हामी फर्की फर्कीका निर्देशक सुयोग गुरुङको विचारसहितको सामग्री प्रस्तुत गर्दैछौँ।
अभिनेता अनमोल केसी अभिनीत यो वर्षकै बहुप्रतीक्षित बनिरहेको चलचित्र फर्की फर्कीका प्रचार सामग्रीको चर्चा राम्रै भइरहेको छ। यतिखेर पोस्टर सार्वजनिक भएदेखि नै यो पटक चलचित्रमा के विशेष छ भन्ने आकलन भए ता चलचित्रको ट्रेलरले त झन् चलचित्र हेर्न थप कौतूहलता प्रदान गरेको छ। निर्देशक सुयोग गुरुङलाई चलचित्र फर्की फर्की मार्फत नेपाली चलचित्र क्षेत्रमा स्टाब्लिस जो हुनु छ, तसर्थ उनले चलचित्रका लागि कुनै कम्प्रोमाइज नगरेको चलचित्रको ट्रेलर र गीतबाट पनि प्रष्टै देखिन्छ। सुयोगले यो पटक अभिनेता अनमोल केसीबाट पनि धेरैभन्दा धेरै राम्रो काम निकाल्ने प्रयास गरेका छन्। ट्रेलरमा अनमोलको काम राम्रो देखिन्छ।
अब एज अ काममा हेर्ने भन्दा ऊ अनमोल मभन्दा धेरै सिनियर हो। त्यस्तो मैले सिकाएको भन्दाखेरि पनि अभियसली अब हरेक डिरेक्टरको एउटा भिजन हुन्छ, एउटा पात्रलाई हामीले हेरेको हुन्छौँ। अनि जस्ट कहिले कहिले चाहिँ अब हाम्रो पात्रमा चाहिँ उहाँले, किनभने हामीले हाम्रो काम भनेको चाहिँ उहाँलाई चाहिँ क्लियर गरिदिनु कि मैले चाहिँ के खोजेको भनेर होइन। अनि त्यस्तो गर्दाखेरि अभियसली मैले धेरै सल्लाहहरू पनि दिन्थेँ। कति कुराहरूमा मलाई लाग्दाखेरि चाहिँ त्यो फेरि फिल्ममा तपाईँको राइट रङ भन्ने हुँदैन, कुन तरिकाले गर्दाखेरि चाहिँ बेटर होला क्यारेक्टरको लागि भनेर मात्रै हो। अनि कहिले कहिले अब त्यो I think हरेक एक्टरमा त्यस्तो हुन्छ। अनि कहिले कहिले अफ जाने बेलामा चाहिँ हामीले चाहिँ भन्नुपर्ने हुन्छ कि यो पात्रले यसरी भन्दा पनि यसरी कुरा गर्ला या एक्सप्रेस गर्ला आफ्नो कुराहरूलाई, यसरी रियाक्ट गर्ला के सिचुएसनलाई। अनि त्यो कुराहरू चाहिँ मैले क्लियर गर्थेँ। त्यस्तो सिकाउने चाहिँ होइन, बट उहाँलाई चाहिँ डिरेक्टै गरौँ भनौँ।
स्प्राइट ब्रान्डको एड मेकिङका बेला अनमोलसँग भेटेर राम्रो साथी बनेका थिए सुयोग र अनमोल।
फिल्म क्षेत्र नभइकन म फेरि टिभी कमर्सियलहरू पनि एकदम गर्ने होइन। अनि तपाईँको कोका कोला, स्प्राइट अनि ठुल्ठुलो तपाईँको यो महेन्द्र भयो, बजाज भयो, उहाँहरूसँग म अलरेडी एसोसिएट भइसकेको थिएँ। अनि म चाहिँ फिल्म नगरे पनि म अरू भिडियोहरू म गरिरहेको हुन्थेँ कि। सो प्रिटी मच म सबैजनासँग ठोकिरहेको हुन्थ्यो, सबैजनासँग म काम गरिरहेको हुन्थ्यो। त्यस्तो मलाई नौलो चाहिँ मलाई फिल भएन।
त्यसो त थुप्रै म्युजिक भिडियो र एड निर्देशन गरिसक्दा सुयोग गुरुङको पहिलो चलचित्र भने सानो मन हो। चलचित्र सानो मन खासै राम्रो चल्न नसके तापनि सानो मनको प्रिमियरमा निर्माता रोहित अधिकारीसँग भेटेका निर्देशक सुयोग गुरुङ अन्तत रोहितको चलचित्रका निर्देशक बने। चलचित्रको मेकिङ पनि उच्च छ। ट्रेलरमा समावेश हट बेलुनको सिन र उक्त हट बेलुनबाट अनमोल केसीले मारेको जम्पको चर्चा यतिखेर राम्रै भइरहेको छ।
जहाँसम्म लाग्छ अहिलेसम्म जति नै अब अस्ति हाम्रो ट्रेलर आउट भयो, गीतहरू आउट भयो, जुन किसिमको प्रतिक्रिया, जुन किसिमको एक्साइटमेन्ट मैले दर्शकबाट देखेको छु, I think हामी सफल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उक्त हट बेलुनको सिन कसरी खिचियो होला, के अनमोलले साँच्चै नै हट बेलुनबाट जम्प गरेकै हुन् त भन्ने कुराको चर्चा पनि राम्रै भइरहेको छ यति बेला। यसैबीच हामीलाई प्राप्त मेकिङ भिडियो अनुसार चलचित्र फर्की फर्कीमा उक्त हट बेलुनको सिन भने यसरी खिचिएको रहेछ।
I'm the pilot and we are going to do a tether flight. We are now preparing attachment to 3 anchor points so that the balloon has a stable position in the air independently of the wind direction.
हामी त यही उसमा आउँछ नि त होइन, एङ्गलमा होइन। सो ल हामी चाहिँ यो तल हो क्या, यो ल यति माथि उडिरहेको छ होइन, यहाँबाट यहाँ झर्नु पऱ्यो क्या। त्यसको लागि चाहिँ अब क्यामेरा यहाँबाट चाहियो क्या हामीलाई, लोबाट। यति चाहिँ रियल जम्पै हान्नुपर्छ क्या, ठुलो होइन क्या, विदाउट टुचिन चाहिँ म्याट्रेस राखेर भए वाच एन्ड लर्न भन्ने यस्तरी फ्री। सो फ्री फल हान्ने हो, सो उसको त फ्री फल यसरी आउनु पऱ्यो पहिला, अनि एट वान पोइन्ट चाहिँ उसको बडी टर्न गरेर चाहिँ यसरी जानु पऱ्यो क्या।
हामी अहिले यो हट एयर बलुन उडाउने ठाउँमा छौँ। सो हाम्रो सिनको लागि प्रिपरेसन भइरहेछ। हामी चाहिँ डायलग्सहरू, क्युहरू चाहिँ प्र्याक्टिस गरिरहेछौँ।
जे होस्, हट बेलुनको यो सिन सँगसँगै गाडी उडाएको सिन र अन्य विभिन्न सिनहरूका लागि पनि चलचित्रको युनिटले विशेष मेहनत गरेको देखिन्छ।
अनमोललाई I think उहाँको ट्रु फलोवर्सहरूले जुन रूपमा जुन किसिमको क्यारेक्टर उहाँले गर्दोस् भन्ने चाहना थियो, त्यो चाहिँ I think मैले चाहिँ पुरा गरेँ जस्तो लाग्छ। त्यही भएर नै होला अब उहाँको फ्यान प्लस उहाँको अब अरू नयाँ फ्यानहरूले पनि थपिरहेको छ, अनि उहाँहरूको जुन किसिमको एउटा इन्क्वायरी, जुन किसिमको एक्साइटमेन्ट छ, त्यो देखेर चाहिँ मलाई लाग्छ त्यो स्टारडम पनि फर्किन्छ जस्तो लाग्छ मलाई।
चलचित्रमा VFX को काम पनि राम्रो भएको चलचित्रको ट्रेलर हेर्दा अनुमान लगाउन सकिन्छ। हेरिँदै आएका नेपाली चलचित्रका कथाहरूभन्दा केही फरक लाग्न सक्छ चलचित्र फर्की फर्कीको कथा।
एक त हाम्रो कन्सेप्ट एकदम नयाँ छ, यसमा हाम्रो लभ स्टोरी जुन अब अनमोल केसीको जुन एउटा हामीले खोजिरहेको हुन्छ एज एउटा लभर बोय क्यारेक्टर, त्यो पनि छ। अनि त्यसपछि थर्ड भन्नु पर्दाखेरि चाहिँ अब जुन कुरा अहिले हामीले ट्रेलरमा खोलेको छौँ त्यो फिल्म हेरेर थाहा हुन्छ, यसमा हाम्रो चाहिँ एउटा ठुलो सोसियल मेसेज पनि छ कि यो फिल्ममा। जस्ट ग्ल्यामर त्यो बाहिरको त्यो एकदम सुपरफिसियल भन्दा पनि माथि माथि लोक देखाउनु भन्दा पनि यसमा एउटा समथिङ एउटा डिप मेसेज पनि हामीले छोडेको छौँ, जुन I think end of the हाम्रो फिल्म हेरिसक्दाखेरि मान्छेहरूलाई एउटा इज गना एउटा मान्छेहरूलाई सोच्न बाध्यता बनाउँछ त्यो।
नवनिर्देशक सुवेक गुरुङले चलचित्र फर्की फर्की रिलिज पूर्व नै राम्रो सम्भावना देखाएका छन्। पहिलोपटक सँगै देखिएका अनमोल केसी र जसिता गुरुङको जोडी पनि सुहाएको छ। सार्वजनिक चलचित्रको टाइटल गीत फर्की फर्की र स्याड सङ अन्तिम मायाले राम्रै चर्चा पाइरहेको छ। यतिखेर फर्की फर्की गीतको मेकिङ कुनै बलिउड चलचित्रको गीतको मेकिङ भन्दा कम देखिएको भने छैन। अनमोलले उक्त गीतमा डान्स स्टेपमा पनि धेरै मेहनत गरेका छन्। जे होस्, चलचित्र यही जेठ 10 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ।
माया गरिदिनुहोस् होइन, म फेरि माया गरिदिनुहोस् भन्दाखेरि मलाई कहिले पनि त्यो नेपाली फिल्मलाई मात्रै माया गर्नको लागि होइन कि अब राम्रो कन्टेन्ट हामीले के नयाँ प्रयास गरेको छौँ। अब अहिलेसम्म हाम्रो ट्रेलर गीतहरू कन्टेन्टहरू फालेको छौँ, अब सायद सबैलाई मन परेको पनि छ। त्यो हामीले अब हाम्रो त्यो युट्युब कमेन्ट्समा गएर जुन किसिमको हाम्रो सेयरिङहरू भएको छ, जुन किसिमको प्रतिक्रिया मलाई पर्सनल मेसेजमा आएको छ, त्यो एकदमै मलाई ओभरवेल्म पनि भइरहेको छ। हो, त्यो मायाले यत्तिकै राख्नुहोस्। अनि एटलिस्ट हामीहरूले चाहिँ केही नयाँ गर्दैछौँ कि राम्रो गर्दैछौँ भन्ने एउटा अलिकति भए पनि एउटा विश्वास राखेर हाम्रो चलचित्रलाई हेर्न आइदिनुहोस्। अनि त्यसपछि चाहिँ फिल्म मनपर्छ मन पर्दैन तपाईँहरूको प्रतिक्रिया म एकदमै एक्सेप्ट गर्नेछु त्यो कुरा।
धेरैले मलाई फर्की फर्कीका जोडी सुपरस्टार अनमोल केसी र जसिता गुरुङलाई इन्टरभ्यूमा बोलाउनु पर्यो भनेर थेगी नसक्नुको दबाब दिने गरेका छन्। कतिले त कमेन्टमै पनि उल्लेख गर्ने गरेका छन्। यो भनेको फर्की फर्की प्रतिको दर्शकहरूको चासो हो, अपेक्षा हो, पर्खाइ हो। यसले पनि चलचित्र चल्नेमा शङ्का गर्ने ठाउँ रहँदैन। हामी सम्भवतः आगामी साता तपाईँहरूले रुचाएको जोडीसँग साक्षात्कार गर्ने प्रयास गर्नेछौँ। अनमोलप्रति दर्शकहरूको जुन आशा अपेक्षा छ नि, निर्देशनको फाँटमा केही यस्ता निर्देशकहरू पनि छन् जसका चलचित्रप्रति दर्शकले पनि ठुलो अपेक्षा राखेका हुन्छन्। ती निर्देशकले कस्तो चाहिँ चलचित्र बनाएका रहेछन् भनेर हेर्नकै लागि मात्र पनि दर्शकहरूको एउटा तब्का हलसम्म पुग्ने गर्छ। यो भनेको निर्देशकले कमाएको विश्वास हो। यो विश्वास कमाउने थोरै निर्देशकमा पर्छन् दिनेश राउत पनि। हिरो हिरोइनको प्रेम र बिछोडको कथामा नोभेम्बर रेन र क्लासिक जस्ता चलचित्र बनाएका दिनेश यति बेला नेपाली समाजमा सदियौँदेखि जकडिएर बसेको विषयलाई पर्दामा ल्याउन पल्किएका छन्। प्रकाश र प्रसादमा उनले जुन विषय भन्ने आँट गरे त्यो काबिले तारिफै थियो। उनी समाजभित्रको कथा उठाएर त्यही समाजलाई प्रश्न गर्ने ल्याकत राख्छन्। अब तिनै निर्देशक दिनेश राउत नयाँ चलचित्र पूजार सार्की लिएर आउँदैछन्। यही मङ्गलबार सार्वजनिक भएको ट्रेलर हेर्दा यसपटक पनि दिनेशले मथिङ्गल हल्लाउने विषय लिएर आएका छन् भन्ने प्रष्टै बुझिन्छ।
जब दिनेशले पूजार सार्की घोषणा गरे त्यसबेलादेखि चुलिएको चर्चा आजसम्म पनि कायमै छ। यसको पछाडि एउटै कारण छ, चलचित्रमा अहिलेका तीन स्टार नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले एकसाथ अभिनय गरेका छन्। आफैमा राम्रो स्टारडम भएका अभिनेता मानिन्छन् उनीहरू। यसैले चलचित्रले बक्स अफिसमा पनि राम्रै कमाल गर्ने अपेक्षा जोगरिएको छ। पोस्टर हुँदै टिजर, कौडा गीत र रिमै गीतपछि मंगलबार चलचित्रको ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक ट्रेलर 4 मिनट 22 सेकेन्ड लामो छ र ट्रेलरबाट चलचित्रको कथा बुझाउने प्रयास गरिएको छ। पुजारको भूमिकामा रहेका आर्यन सिग्देलको कथित तल्लो जातकी अञ्जना बराइलीसँग माया बसेको छ। उनलाई जातसँग प्रवाह छैन, तर समाजसँग डर पनि उत्तिकै छ। यता कथित तल्लो जातको मैतबहादुर अर्थात् प्रदीप खड्का भने मगर युवती परीक्षा लिम्बूको प्रेममा छन्। जातका कारण उनीहरूको सम्बन्धमा आउने आरोह अवरोहलाई ट्रेलरले देखाएको छ। अभिनेता पल शाह भने जात व्यवस्था विरुद्ध विद्रोह गर्नुपर्छ भन्ने पक्षमा देखिन्छन्। ट्रेलरमा प्रदीप हाबी छन्। उनी बिनाको लगभग एउटा पनि सिन छैन। चलचित्रमा दर्शकलाई इन्गेजिङ गर्ने पात्र नै उनको देखिन्छ। चञ्चल्य स्वभावमा प्रस्तुत भएका उनको बोलाइदेखि हिँडाइसम्म पृथक लाग्छ। चलचित्र निर्माणमा उनले गरेको मेहनत ट्रेलरमा पनि देखिएको छ। प्रदीपको अभिनयमा परिपक्वता पनि देखिन्छ। ट्रेलर सार्वजनिक भएपछि धेरैले प्रदीपलाई विपिन कार्की र सौगात मल्लसँग दाँच्न थालिसकेका छन्। विपिन र सौगात जुनसुकै चरित्रमा पनि आफूलाई ढाल्न सक्ने कलाकारका रूपमा परिचित छन्। प्रदीपले पनि प्रकाशबाट आफूलाई त्यो प्रमाणित गरिसकेका छन्। प्रेम गीतपछि रोमान्टिक भूमिकामा रुचाइएका उनले अब पूजार सार्कीबाट आफूलाई एकपटक फेरि चरित्रमा बाँच्न सक्ने अभिनेताका रूपमा पुष्टि गर्ने ट्रेलर हेर्दा अनुमान लगाउन सकिन्छ। यसर्थ पूजार सार्की प्रदीपका लागि विशेष हुने देखिन्छ। ट्रेलरमा आर्यन र प्रदीपको ठाउँ एउटै भए पनि लवज अलग देखिन्छ। ट्रेलर सार्वजनिक कार्यक्रममा पनि पत्रकारले यही प्रश्न उठाए। जवाफमा आर्यनले पुजारको भूमिकामा काम गर्न रमाइलो भएको अनुभव सुनाउँदै प्रदीपको चरित्रले बोल्ने जस्तो शब्द आफ्नो चरित्रले बोल्न नमिल्ने भएकाले फरक लागेको हुन सक्ने स्पष्ट पारे।
मैतबहादुरको जुन क्यारेक्टर छ, उसको जुन क्यारेक्टरको सेड छ, जुन एउटा उत्ताउलोपना छ, उसकोमा जुन स्ल्याङहरू छ, उसले युज गर्ने शब्दहरूदेखि लिएर सबै चिज डिफ्रेन्ट छ। र मेरो जुन क्यारेक्टर सेट छ, मैले युज गर्ने शब्द त्यहीको हो, त्यही ठाउँको हो, तर मैले ती शब्दहरू चाहिँ त्यसरी चाहिँ युज गर्न नमिल्ने भएर चाहिँ भिन्नता देखिएको हो।
चलचित्रमा आर्यनको जुन लुक्स छ त्यो खासमा उनकै पिताबाट लिइएको रहेछ। यो कुरा निर्देशक दिनेश राउत स्वयंले खुलासा गरे। आर्यनको क्यारेक्टर लुक्समै देखियोस् भन्ने विषयमा छलफल हुँदा दिनेशलाई आर्यनको घरमा उनको पिताको जवान अवस्थाको एउटा फोटो याद आएको रहेछ।
उहाँको बुवाको चाहिँ 30-35 वर्षको एजको उमेरको फोटो चाहिँ मैले पहिला देखेको थिएँ घरमा, अनि त्यो याद आयो। अनि त्यसपछि मैले उसलाई फोन गरेर त्यो फोटो छ भने मलाई फोटो खिचेर पठाइदेऊ न भनेपछि उसले एल्बमबाट खिचेर पठाइसकेपछि अनि त्यही फोटोबाट चाहिँ आर्यनको लुक बनाएको हो यो।
दिनेशकै अघिल्लो चलचित्र प्रकाशमा प्रदीपले जुम्लाको युवकको भूमिका निर्वाह गरेका थिए र त्यहीको खस भाषा बोलेका थिए। पूजार सार्कीमा भने उनले कास्की कोटमा बोलिने रैथाने भाषा बोलेका छन्। कुन चाहिँ गाह्रो भयो त प्रदीपलाई? उनले आफ्नो अनुभव यसरी सुनाए।
दुइटै इक्वल्ली च्यालेन्जिङ थियो। काठमाडौँमा जन्मियो हुर्क्यो, नेपाली एउटा टाइपको टोन छ, उताको यताको अलिकति डिफ्रेन्स चाहिँ छ। यसमा बढी अलिकति लय टाइपको, उता अलिक बढी सर्ट सर्ट टाइपको छ, टोटली डिफ्रेन्ट थियो। त्यही हो, प्र्याक्टिस गरेर नै सेट गरियो।
प्रकाशका लागि चरित्र निर्माणको क्रममा प्रदीपले काठमाडौँको बाटो खाली खुट्टा नापेका थिए, किनकि चलचित्रमा पनि उनले खाली खुट्टा हिँड्नुपर्ने धेरै दृश्य थियो। पूजार सार्कीको चरित्रका लागि चाहिँ प्रदीपले कस्तो खालको मेहनत गर्नु पर्यो त? प्रदीप भने यसो भन्छन्।
उता अलिकति जनजीवन अलिकति कष्टकर थियो भने यता त्यति खालको कष्टकर जनजीवन त थिएन, तर बिङ एन एक्टर त्यो क्यारेक्टरको लागि गर्नुपर्ने नर्मल प्रोसिजरहरू, बडी ल्याङ्ग्वेज, टोन, एक्सप्रेसन, त्यो ल्याङ्ग्वेजको कुराहरूमा त इक्वल एफोर्टै हो दुईतिर।
यता चलचित्रमा आर्यनको अपोजिटमा अभिनेत्री अञ्जना बराइली छन्। उनी कथित तल्लो जातकी युवतीको भूमिकामा छन्। उनी पनि दलित समुदायकी हुन्। यद्यपि चलचित्र क्षेत्रमा आफूले छुवाछुतको व्यवहार सामना गर्नु नपरेको उनले अनुभव सुनाइन्, तर स्कुल जीवनमा उनले त्यो महसुस गर्ने गरेकी रहेछिन्।
स्कुलमा जाँदा अनि छरछिमेकमा नै थाहा हुन्थ्यो। त्यो कुराले मलाई चाहिँ मेन्टली त्यस्तो नराम्ररी चाहिँ हानेको छैन अहिलेसम्म। अनि यो छुवाछुत भन्ने चाहिँ जति सक्दो चाँडो सिद्धियो भने त्यति नै धेरै राम्रो। यसरी पूजार सार्की चलचित्र बनाइराख्नु पर्दैन, नवराज विकहरू अझै मरिराख्नु पर्दैन।
पूजार सार्कीमा प्रदीपको प्रेमिका भएर अभिनय गरेकी अभिनेत्री परीक्षा लिम्बूले नयाँ काम र नयाँ चरित्र निभाउन पाउँदा रमाइलो भएको अनुभव सुनाइन्। उनी पूजार सार्की आफ्नो हृदयमा बसेको चलचित्र मान्छिन्।
I think यो चाहिँ म जिन्दगीभरि सम्झिन्छु होला। अरू अरू मुभी गरे पनि यो चाहिँ सायद सुरुवाती दिनमा भएर पनि होला, यो चाहिँ मेरो लागि एकदमै भनौँ न क्लोज टु my heart.
जे होस्, विकास सुवेदीको लेखन रहेको पूजार सार्कीमा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, शङ्कराचार्य, प्रेम सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई सङ्गीतकार समेत रहेका सुभाष भूषालले निर्माण गरेका हुन् भने राजेश श्रेष्ठको डिओपी रहेको चलचित्रलाई भरत रेग्मीले सम्पादन गरेका हुन्।
देशमा शासन व्यवस्था परिवर्तन भए पनि आम मानिसको अवस्था भने अझै पनि उति साह्रो परिवर्तन आउन सकेको छैन। व्यवस्था परिवर्तन भए पनि छुवाछुत हट्छ भन्ने नारा कुनै बेला खुब सुनिन्थ्यो। व्यवस्था त परिवर्तन भयो, तर अवस्था जिउका त्यों हुँदा कहिले दलित भएकै कारण नवराज विकहरू मारिन्छन् त कहिले दलित भएकै कारण शिक्षित सहर मानिने काठमाडौँमा समेत डेरा नपाएका खबरहरू सुन्नमा आउँछन्। आखिर व्यवस्था बदलिएर जनताले के पाएछन् त? मलाई लाग्छ पूजार सार्कीले राज्य, सत्ता र समाजलाई यही प्रश्न गर्नेछ। ट्रेलरले नै विद्रोहको सङ्केत गरिसकेको छ। अब चलचित्र कस्तो बनेको छ त्यो भने पर्खाइको विषय बनेको छ। अब भने एउटा समाजसेवाको कुरा र कुरा समाजसेवी दिल्ली अधिकारीको। अमेरिकामा हेल्थ केयरमा ठुलो साम्राज्य खडा गरेका दिल्ली अधिकारीले उनको इन्ट्रा फाउन्डेसन मार्फत नेपालमा पनि प्रशंसनीय काम गरिरहेका छन्। कहिले शरणार्थी शिविरमा राहत बाँड्छन् त कहिले देशकै सबैभन्दा ठुलो धनराशिको रियालिटी सो आयोजना गर्छन्। 1-1 करोड राशिका दुई ठुला रियालिटी सो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स दिल्लीकै नेतृत्वमा भएको थियो भन्दा फरक नपर्ला। यसपटक यिनले पूर्वको दुई नगरपालिकालाई एम्बुलेन्स हस्तान्तरण गरेका छन्। साथै स्वास्थ्य चौकी समेत बनाइदिएर पूर्वको पथरी शनिश्चरे नगरपालिकाका वासीहरूलाई ठुलो गुण लगाइदिएका छन्।
सामाजिक कार्यमा सबैभन्दा अग्रसर मानिएको इन्ट्रा फाउन्डेसन अर्थात् International Welfare and Support Foundation of अमेरिकाले पथरी शनिश्चरे नगरपालिकालाई स्वास्थ्य चौकी र एम्बुलेन्स हस्तान्तरण गरेको छ। वैशाख 8 गते पथरी शनिश्चरे नगरपालिकामा भएको एक कार्यक्रमका बीच कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले रिबन काट्दै स्वास्थ्य चौकीको उद्घाटन गरेका थिए। इन्ट्रा फाउन्डेसनले झापाको दमक नगरपालिकालाई पनि एम्बुलेन्स हस्तान्तरण गरेको छ। इन्ट्रा फाउन्डेसनले भुटानबाट नेपाल हुँदै तेस्रो मुलुकमा पुनर्स्थापनाका क्रममा छुटेका भुटानी शरणार्थीलाई रक्षित गर्दै 5 शैय्याको स्वास्थ्य चौकी निर्माण गरेको हो। स्वास्थ्य चौकीमा औषधिको व्यवस्थापन र नर्सको सुविधा समेत इन्ट्रा फाउन्डेसनले नै उपलब्ध गराएको छ। स्वास्थ्य चौकीको उद्घाटन र एम्बुलेन्स हस्तान्तरणपछि आफ्नो भनाइ राख्ने क्रममा मुख्यमन्त्री कार्कीले दिल्ली अधिकारीको अभियानको प्रशंसा गरेका थिए र त्यो अभियानमा आफू पनि जोडिन पाएकोमा उनले खुसी व्यक्त गरे।
दिल्ली सरले एउटा अभियान थाल्नुभयो, त्यो अभियानको एउटा सदस्य म पनि हो।
दिल्ली अधिकारीले भने जनताको स्वास्थ्य सुधार्न इन्ट्रा फाउन्डेसनले भूमिका खेल्ने आश्वासन दिलाएका थिए। उनले संसारभरका नेपालीलाई एकजुट गराएर आफ्नो भाषा, संस्कार र संस्कृतिसँग जोड्नु इन्ट्रा फाउन्डेसनको उद्देश्य रहेको पनि जानकारी गराए।
इन्ट्रा फाउन्डेसनको उद्देश्य र एसोसिएसन अफ नेपाली ओरिजिनको उद्देश्य संसारभर छरिएका नेपालीलाई एकजुट गराएर आफ्नो भाषा, संस्कार, संस्कृतिसँग जोड्न,
नेपालीलाई दुःख परेको बेलामा सहयोग र साथ दिन सकेको अवस्थामा इन्ट्रा फाउन्डेसनको सफलता हुने उनको भनाइ थियो।
संसारका नेपालीलाई दुःख परेको बेलामा उहाँहरूलाई साथ दिन सक्यौँ भने हाम्रो सबैभन्दा ठुलो सफलता नै त्यही हो।
कार्यक्रममा इन्ट्राका अन्य पदाधिकारीका साथमा अभिनेता दिलीप रायमाझीदेखि नृत्य निर्देशक शङ्कर विशीसम्मको उपस्थिति रहेको थियो। स्वास्थ्य चौकी र एम्बुलेन्स हस्तान्तरणपछि अमेरिका फर्कने क्रममा इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले यसअघि मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको सिलसिलामा नेपाल आएको स्मरण गर्दै संसारभर छरिएका नेपालीलाई समेट्ने अमेरिकाबाटै एसोसिएसन अफ नेपाली ओरिजिन भन्ने संस्था स्थापना गरेर बैंककमा पहिलो अधिवेशन गरेको समेत जानकारी गराएका छन्।
सारा संसारभर छरिएका नेपालीहरूलाई कसरी जोड्न सकिन्छ भनेर हामीले अमेरिकाबाटै एउटा संस्था एसोसिएसन अफ नेपाली ओरिजिन भन्ने संस्था चाहिँ हामीले त्यसलाई चाहिँ खोलेर चाहिँ हामीले ब्याङ्ककमा पहिलो अधिवेशन गऱ्यौँ र त्यस पहिलो अधिवेशनमा हामीसँग लगभग 44 देशको प्रतिनिधिहरू हुनुहुन्थ्यो।
मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको नयाँ संस्करणको फिल्ड अडिसन आगामी जनवरीबाट सुरु हुने समेत उनले जानकारी दिएका छन्।
मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको फिल्ड अडिसन जनवरीबाट सुरु हुन्छ। फिल्ड अडिसन जनवरीबाट युएस क्यानाडाको जनवरीमा हुन्छ, त्यहाँदेखि युरोप अरू अरू देश हुँदै आउँदो 2025 को जनवरीबाट सुरु हुन्छ। भोइस युनिभर्स र डान्स युनिभर्स चाहिँ यो एउटा युनिभर्स वर्ल्डबाट सबैतिरबाट चाहिँ प्रतिभाहरू खोजेर ल्याउने भएको कारणले गर्दाखेरि हामी प्रत्येक वर्ष होइन, एक वर्ष बिसाएर एभ्री अदर इयर गर्ने गर्छौँ। भोइस युनिभर्स र डान्स युनिभर्स सिजन 1 हामीले 23मा गऱ्यौँ, सिजन 2 25मा जनवरीबाट सुरु हुन्छ यसको।
इन्ट्रा फाउन्डेसनले गरेको कामको राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले प्रशंसा गरेको उल्लेख गर्दै दिल्ली अधिकारीले इन्ट्रा फाउन्डेसनले नेपालीलाई जोड्ने काम गरेको बताए। International Welfare and Support Foundation of America Nepal र अमेरिका दुवै देशमा दर्ता भएको सामाजिक संस्था हो। फाउन्डेसनले विश्वभर नेपाली संस्कृतिको प्रवर्धन गर्दै आइरहेको छ। फाउन्डेसनले बालबालिका, वृद्धवृद्धा, असहाय, अपाङ्गता भएका व्यक्तिहरू तथा अन्य सीमान्तकृत समूहहरूलाई पनि आफ्नो परियोजना मार्फत मद्दत गर्ने गरेको छ। यो संस्थाले नेपालभर रहेको शरणार्थी शिविरहरूमा मद्दत गर्ने र शिविरका बासिन्दाहरूको जीवनस्तर उकास्ने काम पनि गर्दै आइरहेको छ।
धेरैलाई थाहा नहुन पनि सक्छ कि दिल्ली अधिकारीको जन्मदेश नेपाल होइन भनेर। उनी भुटानी शरणार्थीको रूपमा 7 वर्षको उमेरमा नेपाल आएका थिए। पुनर्वास प्रक्रियापछि अमेरिका गए पनि नेपालको मायाले उनलाई अझै छाडेको छैन। त्यसैले त अमेरिकामा कमाएको पैसा नेपालमा सामाजिक कार्यमा खर्चिरहेका हुन्छन्। आफूले शरणार्थी जीवन बाँचेकाले पनि होला दिल्ली अधिकारी अक्सर शरणार्थीहरूलाई सहयोग गर्नमा अगाडि देखिन्छन्। एम्बुलेन्स र स्वास्थ्य चौकी हस्तान्तरण त उनको एउटा सानो काम मात्र हो। पूर्वका शरणार्थी शिविरमा उनले ठुलै सहयोग गरेका छन्। नेपाल र नेपालीप्रतिको उनको माया अद्भुत देखिन्छ। जे होस्, अब भने बागिनाको पालो, अर्थात् बाजा गीत र नाचको। यति बेला गीत सङ्गीतको बजार धराशायी अवस्थामा पुगेको छ भन्दा फरक पर्दैन। एकाध बाहेक गीतहरू चल्नै छाडेका छन्। के के को बुझिनँ मैले गीत बाहेक 2-3 महिना यता बजार नै पिट्ने गरी हिट भएका गीत भेट्न मुस्किलै पर्छ। त्यसैले होला यति बेला गीतको छायाङ्कनमा पनि धेरै कमी आएको छ। लगभग 90% जतिको हाराहारीमा कमी आएको देखिन्छ। लकडाउनपछि दिनमै 2-3 दर्जनसम्म गीतको छायाङ्कन हुन्थे। कलाकारदेखि प्राविधिकसम्मलाई भ्याइ नभ्याइ हुन्थ्यो। अहिले दिनमा 2-4वटा गीत पनि छायाङ्कनमा निस्किँदैन। पहिला नाम चलेका कलाकार लिँदा गीत चल्छ भनिन्थ्यो, त्यसको लहलैमा धेरै लाखौँ डुबाए पनि केले कमाए पनि होलान्। तर अहिले नाम चलेका कलाकारको अनुहारले युट्युबमा 1 लाख भ्युज देख्न पनि स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। यस्तो अवस्था छ गीत सङ्गीत क्षेत्रको। तथापि केही गायक तथा सङ्गीतकारहरूले गीत सङ्गीतको बजारलाई चलायमान बनाउने प्रयास भने गरिरहेकै छन्। त्यही प्रयास स्वरूप अघिल्लो साता गायक दीपक बराइलीले आफ्नो नयाँ गीत च्वाप्पै मुवाई खाउलाको छायाङ्कन गरेका थिए।
यो भक्तपुरको काठ क्षेत्र हो। सहर नजिकै छ, तर यो गाउँले विकास उति साह्रो देख्न पाएको भने छैन। तर निर्देशक विभोर पोखरेलले यो ठाउँलाई गीत छायाङ्कनका लागि उत्तम ठाउँ देखे र यति बेला यहाँ छायाङ्कन भइरहेको छ गायक दीपक बरालीको स्वरमा रहेको च्वाप्पै मोइ खाउला गीतको म्युजिक भिडियो। गीतमा फराज अर्पणको शब्द, संगीत तथा एरेन्ज छ भने राजेश्वर तुलाधरले मिक्सिङ गरेका छन्। गीतको भिडियोमा भने मोडलका रूपमा विकास लामिछाने र श्रीषा कुँवर छन्। उनीहरूको प्रेमयुक्त दृश्य खिच्ने तयारी हुँदैछ यति बेला। दृश्य खिच्नुभन्दा अगाडि निर्देशक भिभोर पोखरेलले छायाकार विशाल थापालाई सिनबारे जानकारी गराउँछन्। प्राविधिकहरू भने सामान ओसार प्रसार गर्नमा व्यस्त देखिन्छन्। उता मोडल श्रीषा मेकअपमा व्यस्त छिन्। उनको कपाल बाट्ने र सिँगार्ने काम भइरहेको नै छ। यता मोडल विकास लामिछानेलाई भने भोक लागेछ क्यारे, चाउचाउको प्याकेट फुक्राएर कप्पा कप खान व्यस्त भए। श्रीषापछि मेकअपको पालो विकासको आउँछ। छायाकार विशाल थापा भने क्यामेरा एङ्गल मिलाइरहेका देखिन्छन्। क्यामेरा र आर्टिस्ट दुवै तयार भएपछि दृश्य खिच्ने पालो आउँछ। विकासलाई निर्देशक पोखरेलले सिन सम्झाउँछन्। पहिलो सिन नै रोचक रहेछ। विकासले श्रीषालाई मन पराउँदा रहेछन्, तर भन्न भने आँट रहेनछ। उनका एक साथीले विकासका लागि प्रेमपत्र लेखिदिन्छन्। प्रेमपत्र विकासलाई मनपर्छ, तर श्रीषालाई दिने आँट न उनीसँग छ न उनका साथीहरूसँग। बल्ल बल्ल उनको प्रेमपत्र लिएर एकजना साथी जान्छन्। निर्देशकले यो सिनलाई दोहोऱ्याइ तेह्राइ खिच्छन्, कहिले क्लोजअप त कहिले वाइड एङ्गलमा। त्यसपछि अर्को सिन खिच्ने पालो आउँछ, जहाँ श्रीषा घरको छतमा बसेर ऐना हेरिरहेकी छन्। उनलाई विकासका साथीले भाउजू भन्दै चिट्ठी फालिदिन्छन्। चिट्ठी पढेपछि श्रीषाको अनुहारमा खुसीको भाव जुर्मुराउँछ। भुइँमा मोनिटरमा हेरेर बसिरहेका निर्देशक भिभोर भने श्रीषालाई कसरी एक्सप्रेसन दिने भन्दै सिकाइरहेका छन्।
आएर अब उसले बोलायो, अनि तिमीले यसरी हेऱ्यौ, हेरेपछि उसले खुत्त केही तिमीलाई फाल्छ चिठी, होइन? ऊ एक्जिट भयो, के रहेछ पाएपछि खोल्दै गएपछि त्यो चिठी हो नि त। अनि चिठी पाएर चाहिँ मक्ख पर्दै हुन्छ नि, त्यो सिन छ।
र उनकै अनुसार श्रीषाले अभिनय गरिरहेकी छन्। गीतको सुटिङ हेर्न घाँसपात हिँडेका महिलाहरू पनि टक्क उभिएर एक तमासले हेरिरहेका देखिन्थे। गीतको छायाङ्कन सकिसकेपछि यति बेला भने भिडियोको पोस्टर समेत सार्वजनिक गरिसकिएको छ। पोस्टरमा विकासले छाता ढल्काएर श्रीषालाई आफूतिर तानेको देख्न सकिन्छ। दुवै प्रेमिल भावमा देखिएका छन्। मोनाली इन्टरटेनमेन्टले निर्माण गरेको गीतलाई यसै साता सार्वजनिक गर्ने तयारीमा गायक दीपक बराली रहेका छन्। दीपक इभेन्ट अर्गनाइजर समेत हुन्। उनले विभिन्न सौन्दर्य प्रतियोगितादेखि साङ्गीतिक कार्यक्रमको आयोजना समेत गर्दै आएका छन्। विगत 10 वर्षदेखि गायनमा सक्रिय रहेका दीपकले केही हिन्दी गीतको कभर समेत गाएका छन्। यस्तै पूर्वको पाथिभरा एफएम र हिमशिखर टेलिभिजनमा कार्यक्रम प्रस्तोता भई काम गरेको अनुभव समेत छ दीपकसँग। यसअघि थुप्रै गीतको म्युजिक भिडियो निर्देशन गरिसकेका भिभोरले अक्सर डान्सिङ बिटको गीतमा कोरियोग्राफर लिने गरेका रहेछन्। तर चप्पै मैखाउला गीत डान्सिङ बिटमा भए पनि यसपटक उनले फरक तरिकामा बनाउन खोजेका रहेछन्।
यस्तो गीतमा चाहिँ म कोरियोग्राफर राख्थेँ, तर योचोटि चाहिँ होइन कोरियोग्राफर बिना पनि यो गीतलाई आफ्नै तरिकाले बनाइ हेरौँ न।
भिभोरले गायक दीपक बराइलीको यसअघि पनि केही गीत निर्देशन गरिसकेका छन्। मोडलका रूपमा दीपकलाई डेब्यू गराएका पनि भिभोरले नै हुन्। विदेशमा बसेर पनि दीपकले गीत सङ्गीतलाई दिएको योगदान आफैमा ठूलो कुरा मान्छन् भिभोर पोखरेल।
अब दीपकलाई मैले धेरै वर्ष अगाडिदेखि चिन्छु। अहिले उसको गीतको आज म्युजिक भिडियो छ, उसको पहिलाको पनि गीत मैले गरेको पनि थिएँ र उसलाई इन्डस्ट्रीमा पहिलोचोटि एज अ मोडल पनि मैले नै फर्स्टचोटि लन्च पनि गरेको थिएँ।
यता सञ्चारकर्मी समेत रहेका विकास लामिछाने अहिलेका व्यस्त मोडलमा पर्दछन्। उनले करिब 100 हाराहारी गीतमा अभिनय गरिसकेका छन्। उनलाई च्वाप्पै मै खाउँला गीतबाट भने ठूलो आशा रहेछ।
आज गरेको गीतबाट चाहिँ मलाई एकदमै धेरै आशा छ, यो गीत चाहिँ दर्शक श्रोताहरूले चाहिँ रुचाउनुहुन्छ भन्नेमा चाहिँ, र यसको भिडियो पनि एकदमै राम्रो र मेहनतसँग हामीले गरिरहेका छौँ। पक्कै पनि दर्शक श्रोताहरूले चाहिँ यो गीतलाई रुचाउनुहुन्छ।
विकासको अपोजिटमा अभिनय गरेकी श्रीषालाई भने यो गीत सुन्दा नै एनर्जेटिक महसुस भएको रहेछ। गीतलाई सबै कोणबाट हेर्दा उत्कृष्ट छ भन्ने उनलाई लाग्छ। यस्ता गीत सुन्न उनी आफैमा पनि रुचाउने रहेछिन्।
अलिकति एनर्जेटिक खालको अनि एकदम एकदम मजाको हुन्छ नि, एम्बियन्स दिने खालको चाहिँ गीत छ। अनि मलाई चाहिँ एकदमै राम्रो लागेको छ यो गीत होइन। मलाई चाहिँ त्यस्तो फिल भयो गीत सुन्दाखेरि चाहिँ।
श्रीषालाई विकाससँग आफ्नो जोडी हिट हुन्छ भन्ने पनि विश्वास रहेछ।
मेरो हिसाबले चाहिँ I think जोडी हिट हुन्छ जस्तो फिल भइरहेछ, त्यही नै हो।
गीत सङ्गीतको बजार अहिले राम्रो छैन, त्यसैले लगानी गर्नु हुँदैन भनेर सबै चुपचाप बस्ने हो भने अवस्था झन् विकराल हुन सक्छ। गीत चल्न तिथि मिति बार समय पला घडी केही चाहिँदैन। राम्रो गीत छ भने कठ्याङ्ग्रिँदो जाडोमा पनि चल्छ अनि मुसलधारे पानी पर्ने मौसममा पनि गुन्जिन्छ। त्यसैले अब गीतको सङ्ख्या थप्ने होइन, गुणस्तरमा ध्यान दिन जरुरी छ। अनि मात्र सङ्कटको अवस्थामा पुगेको गीत सङ्गीतको बजारले बैतरणी तर्नेछ, नभए त उही गीत चलेन भनेर रोयो बस्यो को विकल्प रहँदैन। दीपक बराइलीको गीतले बैतरणी तरोस्, हाम्रो शुभकामना छ। अब भने सिनेमा सारांशको पालो।
लक्ष्मण सुवेदीको निर्देशनमा बनेको तेस्रो चलचित्र सती देवीको प्रदर्शन मिति घोषणा गरिएको छ। यही सोमबार वितरक कम्पनीसँग कागजी सम्झौतापछि निर्देशक सुवेदीले आगामी श्रावण 4 गतेलाई चलचित्रको प्रदर्शन मिति घोषणा गरेका हुन्। अहिलेसम्म यो मितिमा अरू चलचित्र छैनन्, यसर्थ सतीदेवीलाई एकल रिलिजको सम्भावना देखिन्छ। चलचित्रमा मल्लिका महतको मुख्य भूमिका रहेको छ। मल्लिका सँगसँगै रमेश बुढाथोकी, भोलाराज सापकोटा, कुलदीप अधिकारी, सन्दीप बाबु लोहनी, सृजना अधिकारी, मनिषा सापकोटा लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रको निर्माता श्रीदेवी दिलासा र सारा सुवेदी हुन्। बाबु र छोरी बीचको सम्बन्धको आरोह अवरोहलाई मियो बनाएर चलचित्रको कथा भनिएको छ।
सिनेमा सारांश जस्तै अब बागिना सारांशको पालो।
कुनै समय कार्यक्रम रजतपटमै क्यामेराम्यानका रूपमा काम गर्ने गरेका ज्ञानेन्द्र शर्मा पछिल्लो समयका व्यस्त म्युजिक भिडियो छायाकारमा चिनिन्छन्। हरेक दिन जस्तो उनी म्युजिक भिडियो खिच्नमा व्यस्त हुने गरेका छन्। तर अब ज्ञानेन्द्र छायाकार सँगसँगै निर्देशक समेत बनेका छन्। उनले मलाई सधैँ टेन्सन बोलको नयाँ गीतको भिडियो निर्देशन गरेका छन्। यतिखेर भिडियोको छायाङ्कन समेत ज्ञानेन्द्र स्वयंले गरेका हुन्। जे होस्, गीतमा श्री सारू मगर र समीक्षा अधिकारीले स्वर दिएका छन्। गीतका रचनाकार र संगीतकार पनि गायक श्री सारू मगर स्वयं नै हुन्। भिडियोमा भने विमल अधिकारी, र अञ्जली अधिकारीले मुख्य भूमिका निर्वाह गरेका छन्। यसअघि थुप्रै म्युजिक भिडियोहरूमा सँगै देखिसकेका विमल र अञ्जली फेरि एकपटक यो भिडियोमा पनि सँगै देखिएका छन्। यी दुईले भिडियोमा श्रीमान श्रीमतीको भूमिका निर्वाह गरेका छन्। साथमा भिडियोमा पुष्कर बास्तोलाले समेत अभिनय गरेका छन्। नोबिक आर्ट्स युट्युब च्यानल मार्फत रिलिज गरिएको भिडियोका व्यवस्थापक भने सडज लिम्बू हुन्। गायक हर्क चामलिङ र अनु चौधरीको युगल स्वरमा सजिएको गीत तिम्रो मिठो मायाले सार्वजनिक भएको छ। उत्तम बर्तलाले रचना गरेको गीतका संगीतकार भने सौगातजङ थापा हुन्। हर्क र अनुले जति राम्रोसँग यो गीत गाएका छन् उत्तिकै राम्रो गीतको भिडियो समेत बनेको छ। उच्च हिमाली भेगमा छायाङ्कन गरिएको गीतको भिडियोमा प्रभात पल ठकुरी र सोफी दलालले जोडी बाँधेका छन्। चिसो मौसममा छायाङ्कन गरिएको यो गीतको भिडियोमा चिसोको परवाह नगरी मोडल प्रभात पल ठकुरी र सोफी दलालले भने राम्रो काम गरेको देखिन्छ। उत्सव दाहालले छायाङ्कन गरिएको भिडियोका कोरियोग्राफर तथा निर्देशक भने केशव राज भट्ट हुन्। भिडियो हर्क चामलिङ अफिसियल नामक युट्युब च्यानल मार्फत रिलिज गरिएको छ। बुधबार परेको माता तीर्थ औँसीको अवसर पारेर मेरी आमा बोलको नयाँ गीत सार्वजनिक गरिएको छ। यादु सुवेदीको शब्द संगीत र स्वरमा सजिएको गीतको एरेन्जर भने सुरज शिवा हुन्। गीतमा आमा र सन्तान बीचको सम्बन्धको कथालाई उठान गरिएको छ। गीतको भिडियो पनि निकै मर्मस्पर्शी बनाउने प्रयास गरेका छन् निर्देशक दिनेश थाकुलाले। भिडियोमा अभिनेत्री मिथिला शर्मालाई मुख्य भूमिकामा प्रस्तुत गरिएको छ। सँगसँगै गायक यादु सुवेदीले पनि भिडियोमा अभिनय गरेका छन्। मिथिला र यादुका अलावा बाल कलाकारका रूपमा अभय विष्ट भिडियोमा देखिएका छन्। यादु सुवेदी युट्युब च्यानल मार्फत रिलिज गरिएको गीत र गीतको भिडियोलाई पछिल्लो समय राम्रो प्रतिक्रिया प्राप्त भइरहेको छ।
हेर्नुहोस्, केही जम्मा पनि उसैसँग हुन्छ जो बाँड्न जान्दछ, चाहे त्यो धन होस्, अन्न होस्, प्रेम होस् या सम्मान नै किन नहोस्। हवस् त, सबैको जय होस्, सबैको भलो होस्।